यो वर्तमान आज किन यस्तो भयो, यो कुराको विश्लेषण गर्नु आवश्यक छ। आजको वर्तमान हिजो केले यस्तो बनायो त्यो पनि विश्लेषण गर्नु आवश्यक छ। मलाई यो लाग्छ, मलाई त्यो लाग्छ, यो भनेर हुन्छ र? के विगतमा के चिज भयो जसले आजको यो वर्तमान, अनि त्यसको विश्लेषण नगरी हुन्छ? अघि हाम्रो तेजप्रसाद दाई, बडा मेरो आदरणीय दाई हुनुहुन्छ वरिष्ठ, उहाँले भन्नुभयो आफ्ना आफ्नै पार्टीमा बसौँ, त्यहीँ लडौँ, कसैको विरोध नगरौँ। अनि उहाँहरूले गरेको गल्ती नकोट्याउने हो भने मार्क्सवादी राजनीति मार्क्सवादी राजनीति हुन्छ कि देवत्वकरण हुन्छ? त्यसकारण म उहाँसँग विमति राख्छु। खास गरी उहाँसँग कस्ता कुरामा विमति राख्छु भने, मेरो एउटा बानी छ, म कुनै सेमिनारमा जाँदै जान्न, गएपछि चुपचाप बस्छु र लेख्छु, अन्तिमसम्म बस्छु, जान्न, र अरूले कुरा उठाए भने छलफलमा भाग लिन्छु। तर हाम्रा धेरै साथीहरूलाई के लागेको छ अहिले रोग भने, सबैभन्दा पछि आयो, पहिला बोल्न मन लाग्छ बोल्यो, अनि मेरो चाहिँ हतार छ भनेर गइहाल्यो। अब के भन्नु, नसुनाउनु न नसुनाउनु। अब उहाँ जानुभयो, उहाँलाई नसुनाउँदा पनि उहाँले गल्ती गरेका कुरा रहिरहन्छ। अब सुनाउ फेरि छलफल हुँदै हुँदैन, मैले गाली गरे जस्तो हुन्छ। यो दुर्भाग्यबाट कहिले उत्रिने हो यो देश? हो, यही इतिहासले आजको वर्तमान बनायो हो। राजनैतिक पार्टीभित्र केन्द्रीय कमिटीहरूमा त्यसरी छलफल हुन्थ्यो भने आज राजनैतिक पार्टी यी हुन्थे र? छलफलमा कसैले पनि भाग लिएन, फलानु नेता गलत, फलानु नेता गलत। हिजो के भनियो, हजुरले निर्णय गरेको कुरामा मेरो सहमति छ। सम्मेलन भइरहेको थियो, जम्मै बाहिर बस्थे। अघि यहाँ पनि सबै धेरै साथीहरू बाहिरै बसिरहनु भएको थियो। सम्मेलन हुन्जेल बाहिर, भोट हाल्ने बेलामा सिद्धान्त होइन को मनपर्छ, अनि अहिले गाली, उहाँहरू दोषी हुनुहुन्न, जो जो केन्द्रीय कमिटीमा पुग्नु भएको छ उहाँहरू दोषी होइन, म त छैन नि केन्द्रीय कमिटीमा कुनै पार्टीको कहिल्यै पुगे। त्यसकारण यो देश बुद्धिजीवीले बिगारेको भन्ने होइन, यो देश नेतृत्वले इतिहास विश्लेषण गर्न नसकेको र वर्तमान किन बन्यो यस्तो भन्ने कुरो विश्लेषण नगरेको र भोलि आजको वर्तमानले भोलि कस्तो बन्छ भन्ने कुरामा हेक्का नराखेको कारणले सिद्धियो। व्यक्तिगत रूपमा म केपी ओली गलत, प्रचण्ड ओ गलत यो भन्दिनँ। व्यक्तिगत रूपमा उहाँहरू पनि कसैको श्रीमान हो, कसैको बाबु हो, कसैको आमा हो, मैले गाली गर्न मिल्दैन, तर देशको नेताको रूपमा उहाँहरूलाई आलोचना गर्न मिल्छ। त्यसकारण म नाम जोडेर कहिले पनि नेताहरूलाई आलोचना गर्दिनँ। कसैको बुबा हो, कसैको श्रीमान हो व्यक्तिगत रूपमा, तर उहाँ जब नेता हो त्यति बेला उहाँलाई म कसैको बुबा भनेर हेर्दिनँ, उहाँलाई नीति निर्माता हेर्छु। त्यसकारण त्यो नीति निर्माता हेर्दाखेरि हिजो उहाँहरूले गल्ती गर्नुभयो, परिणामस्वरूप देश आज यस्तो छ। अब यसलाई हामीले विश्लेषण गरेनौँ भने भोलिको दिन अझ नराम्रो हुन्छ। त्यसकारण वर्तमान र भविष्य र इतिहासको कडीलाई जोड्नुपर्छ र हामीले विज्ञान पनि यसैलाई भन्या हो भन्ने मलाई लाग्छ। त्यसकारण युवा विद्यार्थी साथीहरू, तपाईँहरू किन यहाँ आउनुभयो सोच्नुहोस्, के सिक्नुभयो सोच्नुहोस्, के तपाईँका लागि यो अवसर थियो सोच्नुहोस्। तर कम्तीमा यो अवसरमा अर्को एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड साथी चिनियो नि, भोलिबाट चिठी लेख्न पाइन्छ भन्ने अवसर भने होइन मैले। तपाईँले दुनियाँलाई फरक तरिकाले बुझ्ने अवसर प्राप्त गर्नुभयो, तपाईँले गर्नु भएन भने त्यो खगेन्द्र प्रसाईको कमजोरी हो, मेरो कमजोरी हो, घनश्याम सरको कमजोरी हो, बस्याल सरको कमजोरी हो। हामीले तपाईँलाई त्यो दिन सकेनौँ, अर्कोचोटि आएर फेरि दिनुपर्छ तपाईँलाई। तर तपाईँले यो अवसर हो हाम्रा लागि भनेर ठान्नुभयो भने हामी पनि सफल हो, तपाईँ पनि सफल हो। त्यसकारण म तपाईँलाई यो कुरा राख्न चाहन्छु।